मेरो नाम चाहिँ श्यामबहादुर मगराती हो। म चाहिँ सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ बागमती प्रदेश को चाहिँ म महासचिव। विशेष गरी हाम्रा नानी बाबुहरूलाई एउटा शिक्षा प्राप्त भएको छ र शिक्षा प्राप्त मात्रै ठुलो कुरो भन्नुभन्दा नि सबैभन्दा शिक्षाभन्दा पहिलो चाहिँ एउटा संस्कार, असल संस्कार प्राप्त गर्नु चाहिँ त्यो ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यो संस्कार प्राप्ति गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो घर परिवारमा भएका अभिभावकहरू बाट चाहिँ असल संस्कार, असल बानी बेहोराका कुराहरू चाहिँ सिक्नुपर्ने जरुरी छ। र हामी के बुझ्छौँ भने मलाई चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा के लाग्दछ भने जुन बच्चा बच्चीहरू जुन संस्कारमा चाहिँ आफ्नो जीवन व्यतीत गरिरहेका छन् तिनीहरूको संस्कार भनेको एउटा परिवारको अभिभावकको चाहिँ संस्कारसँग पनि जोडिएर आउँछ। त्यस कारणले गर्दाखेरि पनि बच्चा बच्चीहरूले साना साना नानी बाबुहरूले सिक्ने भनेकै आफ्ना अभिभावक र गार्जेनहरूबाट चाहिँ कस्ता खालको संस्कार सिक्ने भन्ने कुरा चाहिँ अभिभावकमा भर पर्छ। त्यस कारणले सबैभन्दा पहिलो चाहिँ आफ्नो नानी बाबुहरूलाई असल संस्कार सिकाउनु भने चाहिँ परिवारमा भएका बाउ आमा दाजु बहिनी लगायतका परिवारका सदस्यहरूबाट चाहिँ असल संस्कार सिक्नु जरुरी छ। र त्यतिले मात्रै पर्याप्त हुँदैन कि विद्यालयमा उनीहरू चाहिँ विद्यालयमा पठन पाठन गर्न गइसकेपछि पनि त्यहाँका शिक्षकहरू, त्यहाँ भएका शिक्षासँग सम्बन्धित सरकारवालाहरू जो चाहिँ उनीहरूको विद्यालयको शिक्षासँग चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ जोडिएका हाम्रा शिक्षकहरू हुनुहुन्छ। त्यसै गरी अन्य चाहिँ पक्षका मानिसहरू हुनुहुन्छ, त्यहाँबाट पनि केही संस्कारका कुराहरू सिक्न पनि जरुरी देखिन्छ। त्यस कारण गर्दाखेरि ती साना साना नानी बाबुहरू भनेका चाहिँ कुनै एउटा चाहिँ माटोको भाँडो बनाउनुको लागि चाहिँ एउटा काँचो माटो चाहिँ तयार गरेका हुन्छ। ती काँचो माटो सरह हुन्। काँचो माटोलाई हामीले जुन आकारमा लैजान सक्छौँ त्यो आकारमा लैजान मिल्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई पनि हामीले काँचो माटोको रूपमा चाहिँ लिन सक्छौँ, ताकि उनीहरू एउटा काँचो माटो सरह भएको कारणले गर्दाखेरि उनीहरूलाई असल संस्कार सिकाउनको लागि पनि हामी परिवार लगायत विद्यालयमा भएका शिक्षक अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उनीहरूसँग त्यो शिक्षासँग संलग्न जति पनि पक्षहरू छन् तिनीहरू पनि एउटा चाहिँ असल संस्कारको चाहिँ पक्षहरू भएको कारणले गर्दाखेरि ती पक्षहरू पनि बढी जिम्मेवार बन्न सक्छन् भन्ने मलाई लाग्दछ। विद्यालयमा पढ्दै गरेका बच्चा बच्चीहरू बालबालिकाहरूलाई चाहिँ कुनै पनि राजनीतिक कार्यक्रमहरूमा, सभा सम्मेलनहरूमा चाहिँ उनीहरूलाई एउटा राजनीतिक दलको नारा र झन्डा प्रयोग गरेर प्रयोग नगर्ने भन्ने कुराहरू चाहिँ त्यो व्यवस्था छ। तर हाम्रा राजनीतिक दलका नेतृत्ववर्गहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यति कुरा थाहा हुँदाहुँदै पनि गलत रूपले प्रयोग गरिरहेको देखिन्छ। ताकि के हो भने हामी सबैभन्दा पहिला पढ्नुभन्दा नि यो राजनीतिक दलमा एकबद्धता भएर हाम्रो अभियानहरू सञ्चालन गर्नुपर्छ, हामी कुनै न कुनै राजनीतिक दलमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन एउटा गलत मानसिकताबाट चाहिँ उनीहरू चाहिँ त्यो पृष्ठभूमिमा हुर्केका हुन्छन्। भोलिका दिनमा पनि हामी यही हौँ, हामी पढ्नुभन्दा नि पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता भनेको हामी राजनीतिक दलसँग चाहिँ आबद्ध भएर आफ्ना पार्टीका चाहिँ अभियानहरू सञ्चालन गर्ने भन्ने मात्रै उनीहरूले बुझ्छन् भने त्यो चाहिँ यो शैक्षिक दृष्टिकोणले भन्ने हो भने त्यो बालबालिकाको त्यो क्षेत्रभित्र पर्दैनन् र त्यसलाई चाहिँ त्यो अभियानबाट, त्यो कार्यक्रमबाट बालबालिकाहरूलाई विद्यालयमा पढ्दै गरेका उमेर समूहका बालबालिकाहरूलाई चाहिँ त्यो अभियानबाट राजनीतिक दलले सञ्चालन गर्ने हरेक क्रियाकलाप र अभियानबाट चाहिँ टाढै राख्नु पनि जरुरी देखिन्छ।